अब छैन, तर हामी खोजीमा छौँ। अब हामी सबै जनताले मिलाएर बनाउने हो नि त यो भन्ने कुरा।
हजुर
अब सिक्यौँ नि त हामीले, उहाँबाट पाठ सिक्यौँ कसरी गर्ने र कस्तो खालको मेयर चाहिँ चाहिने, अथवा जो कोही पनि राजनीतिक दलले होइन, एउटा स्वतन्त्रले गर्न सक्छ भन्ने
हजुर हजुर। तपाईँहरू बाहिरकोले त मेयर हर्क साम्पाङज्यूलाई त भगवानै भन्नुहुँदो रहेछ है सर।
हो।
तर विरोधीहरूले त ढुङ्गे मेयरको काम छैन भन्छ, तर हेर्नु न यत्रो गरिसक्यो, के भएको विरोधीहरूलाई अलिकति दनक के दिन चाहनुहुन्छ?
अब बिस्तारै बिस्तारै जति पनि राजनीतिमा आउने मान्छेहरू अब सुक्दै जान्छन् यो उहाँको कामप्रति, जुन डाहा गर्छन् नि, जुन खुट्टा तान्ने काम गर्छन्, उहाँको विरोधी गर्छन्, भोलि गएर उहाँहरूले नै यस्ता मेयरहरूको पछि लागेर उहाँहरू हिँड्छन् क्या।
हजुर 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 हजुर। दुई शब्दमा भन्नुपर्दा हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो लाग्छ, सही लाग्छ, त्यही भएर।
सल्लाह सुझाव प्रतिक्रिया केही छ?
छैन त्यस्तो, उहाँले सबै काम राम्रै गरिरहनु भएको छ।
कस्तो लाग्यो तपाईँहरूलाई पार्क? यस्तो पहिले त थिएन बगरमा।
पहिले त धेरै विगत थियो नि, अहिले धेरै सफल।
हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरहरूलाई?
भगवान् सरी।
भगवान् सरी छाती मात्र राखेर भन्नुहोस् है, दर्शक श्रोताहरूले पत्याउनुहुन्न। भगवान् सरी है हर्क साम्पाङ। अब जे भने पनि होइन, श्रमिक भनेको त देशको सबैभन्दा जिम्मेवारी व्यक्तित्व हो। श्रम नगरी देशमा केही पनि उत्पादन हुँदैन।
हजुर
तपाईँहरूको दिनमै यसो 2000 जति बनाइदिए राम्रो हुँदैन सरकारले?
2000 त बनाइदिए अब हुन्थ्यो,
हजुर,
अब अहिले बनाउँदैन होइन।
त्यो अहिले सम्भावना छैन।
अब हाम्रो सहरमा हाम्रो ज्याला चाहिँ कस्तो भने अब
हजुर
100 रुपियाँ 150 रुपियाँ
हजुर हजुर।
वर्षमा यसरी बढ्छ हाम्रो।
ए हो। सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म वास्तवमा भन्नुपर्दा यो धरान उपमहानगरपालिकाको यो चाहिँ हुन्छ नि रोज गार्डनमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ यो बगरमा पनि होइन कोरियातिर जापानतिर जस्तो पार्क बनेको छ। तपाईँहरू विश्वको जुनसुकै देश विदेशमा बस्नुभए पनि सम्पूर्ण नेपाली जनताहरू चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हजुरहरू दुवैजनालाई साल्पा सिलिचुङ मिडियामा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो लक्ष्मी लुइटेल हो।
हजुरको?
अनिता दाहाल।
हजुरहरू त हिरोनीहरू जस्तो यहाँ छम छम नाचेर टिकटक बनाउँदै हुनुहुन्थ्यो।
साह्रै राम्रो भएको,
हामी एकदम रमाइलो गर्न आएको, त्यही भएर एकदम नाचिरहेको।
हजुर, धरान कस्तो लाग्यो हजुरहरूलाई?
धरान एकदम दामी।
एकदमै राम्रो, सुनेको मात्रै थियो अनि आएको
हजुर, पहिले आउनु भएको थिएन है?
आएको थिएनौँ,
थिएनौँ।
यो त पहिले त एकदमै बगर थियो क्या, कसैले पनि कल्पना गर्नु नसकेको मेयर साम्पाङले परिवर्तन गर्यो। यो पहिले यो पारिपट्टिको पुल मात्रै थियो, तर अहिले यति धेरै
हजुर,
अहिले एकदम धेरै राम्रो भएछ, एकदम
यो। हजुर, कस्तो लाग्यो हजुरहरूलाई पार्क?
एकदम एकदम रमाइलो लाग्यो।
दामी।
अब हामी सबैजना साथीहरू लिएर फेरि घुम्न आउँछौँ
फेरि साथीहरूलाई लिएर आउँदैछौँ हामी अब।
हजुर, तपाईँहरू विराटनगरबाट भन्नुभयो है?
हामी। मन पर्यो हामीलाई
हजुर,
तपाईँहरूकोमा चाहिँ हर्क साम्पाङहरू जस्तो मेयर हुनुहुन्छ कि हुनुहुन्न हौ? चर्चा परिचर्चा त कहिले सुनिँदैन।
सुनिँदैन खासै, हुनुहुन्न होला र त सुनिँदैन भएदेखि त सुनिहाल्यो नि त नि।
हजुर हजुर, के भन्न चाहनुहुन्छ तपाईँ? विराटनगरबाट यति धेरै टाढो आउनुभएछ, पर्यटकहरू हुनुहुन्छ तपाईँहरू त।
एकदम राम्रो भएछ।
के भन्नु खै, खासै केही भन्ने आउँदैन।
अब होइन, राम्रो राम्रो बनाउनु भएको रहेछ,
हजुर हजुर,
अझ राम्रो बनाउनु होला।
अझै पनि राम्रो प्रगति गर्नुभयो भने हामीलाई हेर्न सजिलो हुन्छ।
मासतिर जानुभयो? श्रम संस्कृति पार्कमा जानुभयो?
हजुर, हामी धेरै चाहिँ अहिले घुम्न भ्याइनौँ किनभने अलिकति ढिलो
गएनौँ हामी।
जानु न, यो सबै यो सुन्नु न दिदी, यो सबै श्रमदानबाट बनेको, सरकारको बजेट 1 रुपियाँ लागेको छैन।
ढिलो आएको थियो। हजुर, होइन जाने, अब फेरि हामी साथीहरू लिएर आउने होइन, आफन्तहरूसँग आउने, अनि त्यसरी गर्छ।
हजुर, दुई शब्दमा भन्नुपर्दा हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो लाग्छ, सही लाग्छ, त्यही भएर।
सल्लाह सुझाव प्रतिक्रिया केही छ?
छैन त्यस्तो, उहाँले सबै काम राम्रै गरिरहनु भएको छ, त्यसले गर्दाखेरि त्यस्तो केही पनि छैन।
हस्, तपाईँहरू अब विराटनगरबाट आउनुभएको रहेछ, हतार पनि हुँदो रहेछ। तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धन्यवाद।
हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ यो हुन्छ नि रक गार्डनमा आइसकेको छौँ। विराटनगरबाट पनि हाम्रो एकदमै राम्री राम्री ब्युटिफुल मिसहरू चाहिँ यहाँ नै छम छम टिकटक नाचिराख्नु भएको थियो। हामीले दुई चार शब्द चाहिँ उहाँहरूलाई पनि लियौँ। तपाईँहरूलाई म आज यो पुरै हुन्छ नि श्रम संस्कृति पार्क पुरै घुमाउन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् पारिपट्टि पनि हाम्रो फोटो खिच्ने धमाधम कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ उहारीबाट चाहिँ होइन उहाँहरूको पनि केही भिडियो क्याप्चर गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। साल्पा सिलिचुङ मिडिया सर, साल्पा सिलिचुङ मिडिया। हस् हस्, धन्यवाद। तपाईँहरूले देख्न सक्नुहुन्छ है यस्तो राम्रो। हस् सर, हस् सर। अहिले सबैभन्दा होइन धरान भनेपछि चाहिँ पूर्वको सबैभन्दा राम्रो सहर हो। त्यसैमा पनि यहाँ पर्यटकहरू हेर्नुहोस् यति धेरै राम्रो राम्रो हिरो हिरोइनहरू आउनुहुन्छ। पारी टक्क टिकटक बनाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो बनेको छ। दर्शकवृन्द, तपाईँहरू म देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने सर्वजितको तर्फबाट तपाईँहरू सम्पूर्ण नेपाली 3 करोड जनताहरू चाहिँ साल्पा सिलिचुङ मिडियामा जोडिनुहोस्।
तपाईँहरूलाई म फेरि फेरि पनि यस्तो हुन्छ नि, अब धरान अनि मेयर हर्क साम्पाङज्यूले गर्नुभएको विकास अनि बालेन शाहको विकासहरू चाहिँ पटक पटक देखाउन चाहन्छु। अब म सायद 2-4 महिना चाहिँ धरानमै बस्छु। यहाँको मैले तपाईँहरूलाई यो पार्क पटक पटक आएर देखाइरहेको छु, किनभने एकदमै राम्रो छ है। मलाई पनि सायद कोरिया गए जस्तो फिल हुन्छ यहाँ आउँदा चाहिँ। कोरियामा पनि यस्तो सानो सानो पार्कहरू एकदमै राम्रो छ। अनि अहिले हाम्रो धरान उपमहानगरपालिकामा पनि जब मेयर हर्क साम्पाङज्यू आउनु भएपछि यस्तो हेर्नु न, खोलाको बगर बगरमा पनि एकदमै राम्रो पार्क बनाउनु भएको छ। पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ रक गार्डनको चाहिँ अहिले त्यो काउन्टरमा चाहिँ ओरेन्ज कलरको कलर पनि गर्नुभएको छ काउन्टरमा। अब एकदमै धेरै दिन प्रतिदिन विकास हुँदै गइरहेको छ। मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला, किनभने तपाईँहरूको साथ सहयोगले गर्दा मलाई फेरि फेरि पनि अर्को भिडियो बनाउने पनि हौसला मिल्नेछ। तपाईँहरूले बिचमा यहाँ ब्रिज पुल देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो चाहिँ होइन, यो वारीको रक गार्डन र पारीको त्यो रोज गार्डनलाई चाहिँ जोड्ने पुल हो। यो सबै सम्पूर्ण श्रमदानबाटै बनेको। यहाँ जति पनि सामानहरू हुन्छ नि अब युज गरेको, प्रयोग गरेको चाहिँ सबै देश विदेशमा बस्नुहुने दाताहरूले चाहिँ किनिदिनुहुन्छ। धरान उपमहानगरपालिका र धरान स्वतन्त्रता नागरिक समूहको दिदीबहिनीद्वारादेखि चाहिँ यहाँनिर सबै श्रमदानबाट बनेको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पुरानो संस्कार संस्कृतिलाई चाहिँ जस्तोको जस्तै हुन्छ अनि पिक्चरमा उतार्नु भएको छ। यहाँनिर चाहिँ एउटा महिला दिदी हुनुहुन्छ, बच्चा पनि बोक्नु भएको छ, ट्याक्क हुन्छ नि ठुम्से पनि बोक्नु भएको छ। यसो कोसेली बोकेको जस्तो देखिन्छ हेर्दाखेरि। खास यो अब माइत हिँड्दै गरेको भन्दा पनि फरक पर्दैन। यतातिर म तपाईँहरूलाई यहाँ फेरि अब डोराउन चाहन्छु। यहाँ एकदमै अहिले माछा पनि बबाल छ। यो हुन्छ नि फिस माछा चाहिँ जर्मन कि सायद जापानबाट लिएको भन्दै हुनुहुन्थ्यो। यहाँ धेरै प्रकारको माछाहरू देख्न सक्नुहुन्छ तपाईँले, व्हाइट कलर, अब त्यही हो गोल्डन कलर अनि इत्यादि धेरै खालको छ क्या यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यहाँ क्यामेराले जस्तोको तस्तै कैद गरी देखाउन चाहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट पनि गरिदिनुहोस्। यहाँ हाम्रो पर्यटक साथीहरूले चाहिँ फोटो खिच्ने कार्यक्रम। हेलो सर, हजुरको शुभ नाम?
हामी फोटो खिच्ने गऱ्यौँ। मेरो किरण दाई किराले
कहाँबाट आउनुभएको तपाईँहरू? केराबारी है। धरान सर कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम ठिक लाग्छ,
पहिले आउनु भएको थियो?
आएको थियो एकदम।
कस्तो लाग्यो त मेयर हर्क साम्पाङ आएपछि परिवर्तन तपाईँहरूलाई?
एकदमै परिवर्तन आयो।
यो बगरमा कहिले यस्तो हुन्छ नि पार्कहरू बन्छ भनेर सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो?
कल्पनाको विषयको परको कुरो थियो यो चाहिँ। जुन हाम्रो मेयर हर्क साम्पाङ संस्थानमा आइकन यति धेरै परिवर्तन अनि श्रम संस्कृति पार्क बनाइकन यति धेरै पब्लिकको मन जित्ने भएकोमा हामी एकदम हृदयदेखि धन्यवाद दिन्छौँ।
हजुर हजुर हजुर। सर, देश विदेशमा बस्नुहुने दर्शक श्रोताहरू जनताहरूले त के भन्न थाल्यो भने मेयर हर्क साम्पाङले रातारात चमत्कार गरेर भन्छ, यो फरक परेन नि है?
चमत्कारै हो यो। अब अरूले गर्न नसकेको, अरूको दिमागमा नभएको कुरोलाई चाहिँ अहिले नयाँ तरिकाले
हजुर, कल्पना बाहिरको कुरा।
ल्याउनुलाई यो चाहिँ
सायद देश यही तरिकाले होइन श्रमदानै गऱ्यो भने पनि त प्रधानमन्त्री गृहमन्त्रीले लगाइदियो भने त नेपाल परिवर्तन हुनुको लागि त्यति धेरै ठुलो समय त लाग्दैन रहेछ नि होइन?
अवश्य पनि हामी
तपाईँहरूको ठाउँमा यस्तो हुन्छ नि चर्चित मेयर नेता कोही हुनुहुन्छ?
अब छैन, तर हामी खोजीमा छौँ। अब हामी सबै जनताले मिलाएर बनाउने हो नि त यो भन्ने कुरा।
हजुर
अब सिक्यौँ नि त हामीले, उहाँबाट पाठ सिक्यौँ कसरी गर्ने र कस्तो खालको मेयर चाहिँ चाहिने, अथवा जो कोही पनि राजनीतिक दलले होइन, एउटा स्वतन्त्रले गर्न सक्छ भन्ने
हजुर हजुर। तपाईँहरू बाहिरकोले त मेयर हर्क साम्पाङज्यूलाई त भगवानै भन्नुहुँदो रहेछ है सर।
हो।
तर विरोधीहरूले त ढुङ्गे मेयरको काम छैन भन्छ, तर हेर्नु न यत्रो गरिसक्यो, के भएको विरोधीहरूलाई अलिकति दनक के दिन चाहनुहुन्छ?
अब बिस्तारै बिस्तारै जति पनि राजनीतिमा आउने मान्छेहरू अब सुक्दै जान्छन् यो उहाँको कामप्रति, जुन डाहा गर्छन् नि, जुन खुट्टा तान्ने काम गर्छन्, उहाँको विरोधी गर्छन्, भोलि गएर उहाँहरूले नै यस्ता मेयरहरूको पछि लागेर उहाँहरू हिँड्छन् क्या।
हजुर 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 हजुर। तपाईँ अहिले उमेरको हिसाबले गर्दाखेरि कति वर्ष पुग्नुभयो?
अहिले म 45 हो।
45?
हजुर,
अनि अनुहार हेर्दा त भर्खरकै देखिनुहुन्छ त हजुर,
अलिकति सानो उमेरको मान्छे, यस्तै उमेर चाहिँ
सानो हाइटको भन्नु खोज्नु भयो होला है। तपाईँ अहिलेसम्म यत्रो एजसम्म आइसक्नु भयो है, मभन्दा त सिनियरै हुनुहुँदो रहेछ हजुर।
हजुर।
तपाईँले अहिलेसम्म 44 भनेपछि त आधा उधी भनौँ न होइन, झन्डै समग्र रूपमा भन्नुपर्दा यतिन्जेलसम्म तपाईँ अहिलेसम्म कुनै पनि पार्टी अथवा सङ्घ संस्था पार्टीहरूको झोला बोक्नुभयो कि भएन?
पार्टी बस्ने अवसर नै मिलेन कसै। अहिलेसम्म मैले कसैलाई भोट पनि दिएको छुइनँ, भोट कसरी लाउने त्यो पनि थाहा छैन।
नेपाल बाहिर हुनुहुन्थ्यो?
हो, म बाहिरै छु अहिले पनि केही समयको लागि यसो आएको छु।
कुन देशमा हजुर आफ्नो भविष्य कोरिराख्नु भएको छ?
अहिले म क्यानाडामा।
क्यानाडामा। आम्मा, क्यानाडा त संसारकै शक्तिशाली देश भन्छ है, समृद्धिको हिसाबले।
हजुर हजुर
अब युके, हङकङ, क्यानाडा, अमेरिका, कोरियाहरू त
हजुर।
उहाँ र क्यानाडाको हुन्छ नि विकास र यहाँको विकास हेर्दा कसरी तुलना गर्न सक्नुहुन्छ?
कसरी भनेर अब उहाँ त्यही अब त्यही खालको डिप्लोमेटिक छ, यहाँ त्यही खालको छ होइन।
सम्भवै छैन। हजुर।
तर पनि जस बन्न खोज्नु भनेको धेरै राम्रो हो।
तर सर एउटा पर्यटकीय हिसाबले हेर्दा त सायद क्यानाडा होस् कि स्विजरल्यान्ड होस्, नेपाललाई त धक्का दिँदैन होला नि होइन, प्राकृतिक स्रोत।
दिँदैन। एउटा नेपालको एउटा प्राकृतिक माने एउटा
हजुर, नेचुरल
जलस्रोत देश भनेर पनि पहिलोमा चिनिन्छ नेपाललाई, दोस्रोमा
दोस्रोमा। हजुर, पहिलो त ब्राजिल होला सायद।
हो। अनि अब आफ्नो आफ्नै देशको आफ्नो आफ्नै विशेष छ भनौँ न।
हजुर, तपाईँलाई कहिले कहिले दुःख लाग्दैन क्यानाडा अनि यो कोरियाहरू त 6 महिना कि 3 महिना त हिउँैले डुब्छ र पनि त्यहाँको विकासले आकाश चुमेको छ, हाम्रो देशमा अब विकास छैन।
हजुर।
के भन्न चाहनुहुन्छ? नेताहरूलाई अलिकति कडा जवाफ दिनु पऱ्यो। तपाईँ त हुन्छ नि संसारकै अब शक्तिशाली विकसित राष्ट्र क्यानाडा जस्तोमा बस्नु हुँदो रहेछ।
अब हाम्रो भनाइ यही नै हो, जति पनि राजनीतिक दलमा भएकोलाई राम्रो, अब हाइहाईमा होइन, राम्रोलाई चुनौँ, राम्रोलाई सपोर्ट गरौँ।
हजुर, हाम्रोलाई भन्दा राम्रोलाई सपोर्ट गरौँ,
अब सबैले भन्छन् मान्छेको अनुहारलाई होइन व्यवहारलाई गरौँ भन्ने मेरो
व्यवहारलाई गरौँ। तर हजुरले त नेपालको ग्रिन कार्ड त्यागिसक्नुभयो होला है, पासपोर्ट।
छैन।
उहाँ स्टुडेन्टमा कि बिजनेस?
हामी अहिले एप्लाईमा हो, तर त्यागिसकेको भन्न मिल्दैन, अब बाँकी नै छ, प्रोसेसहरू छ त्यसको लागि।
हजुर, बाँकी नै छ। कति वर्ष पुग्नु जानुभयो त्यहाँ भएको जानुभयो? भर्खर भर्खरै हो?
भर्खर भर्खरै हो, 2 वर्ष भयो।
अन्तिममा जाँदा जाँदै मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। जति पनि विश्वमा छरिएर र नेपालका 14 अञ्चल 77 जिल्लामा रहेका हरेक कुनामा छरिएर बस्नुभएका हरेकले सपोर्ट गरौँ भन्न चाहन्छु।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कभित्र यो धरान लेखेको ठाउँमा चाहिँ आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यहाँको चारैपट्टिको दृश्य चाहिँ एकदमै राम्रो देखिन्छ। तपाईँहरूलाई म मेरो क्यामेराले भ्याएअनुसार एकदमै चारैपट्टिको दृश्य चाहिँ देखाउन चाहन्छु। यो तल्लो भनेको चट्ट भन्नुभयो त चिल्ड्रेन पार्क भइहाल्यो। त्यो पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ चट्ट त्यो रोज गार्डन। अनि यता यो अब यो यता यो झन्डाको छेउछाउ यता पनि यो चिल्ड्रेन पार्क भइहाल्यो। त्यो पारिपट्टि पनि एसडिएस छ, यतापट्टि भनेको एसडिएस रक गार्डन। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिल्लो चाहिँ चिल्ड्रेन पार्क हो। म त्यता घुमेर आइसकेँ। यता चाहिँ हाम्रो जो पर्यटकहरूले चाहिँ फोटो खिच्ने कार्यक्रम धमाधम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो मितेरी पुलबाट चाहिँ पारिपट्टिको पार्क रोज गार्डन जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्। अब यहाँको मैले पटक पटक भिडियो तपाईँहरूलाई बनाइराखेको छु। आज पनि छोटो भ्लगमा जोड्ने कोसिस गरिरहेको छु। हाम्रो यहाँ सरहरू चाहिँ फोटो खिच्ने कार्यक्रम है तपाईँहरूको, धमाधम ल मजाले खिच्नुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ। यता अहिले म ट्याक्कै भन्नुपर्दा रोज गार्डनमा आइसकेको छु। आज अनफर्चुनेटली भन्नुपर्ला यहाँको अब यो अहिले जस पानी चाहिँ अहिले अफ भइरहेको छ। यो चाहिँ 2 घन्टामा सायद 10 मिनट 20 मिनट अफ हुन्छ होला। पानी आउँदा चाहिँ एकदमै राम्रो हुन्छ। रोज गार्डन एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइ कहाँबाट आउनु भएको?
सबै।
सदन स्कुल। भाइको शुभ नाम?
समित राई।
समित राई।
हजुर।
कतिमा पढ्नुहुन्छ?
छमा।
पछि के बन्ने हो तपाईँ? हजुर, त्यस्तो ड्रिम सपना केही छैन?
खै।
हिरो हुनुहुँदो रहेछ होइन मान्छे त। कतिको ट्यालेन्ट हो? फर्स्ट सेकेन्ड
फोन।
फोर्थ हो? के बन्ने पछि? त्यस्तो सपना छैन?
अह।
हिरो छ है मान्छे त। मेयरहरूको साम्पाङ चिन्नुहुन्छ?
चिन्छु।
कस्तो लाग्छ हजुरलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर।
यसो कहिले श्रमदान आउनु भएको छ कि छैन यसो सरसफाइ हुँदै?
छैन।
अनि अहिले चाहिँ को को आउनु भएको तपाईँहरू यहाँ?
मम्मी, दाइ, भाइ बहिनी, अर्को सानो दाइ।
अनि हजुरको दाईहरू मम्मीहरू कहाँ हुनुहुन्छ?
पारमा।
पाहाडमा घुम्नु चाहिँ अहिले को को आउनुभयो अरे एकचोटि फेरि भनिस त।
निनीहरूसँग, फुपूहरूसँग।
निनी फुपूहरूसँग हो? के राई हो तपाईँ?
खाली है।
खालिङ राई। अनि हिरो हुनुहुँदो रहेछ है चट्ट। पुर्खौली घर चाहिँ कहाँ हो प्यारे भाइ?
भन्नाले?
पुर्खौली घर, पुरानो घर तपाईँको पार भन्नाले?
ए, उतै पाहाडमै। आठ राईमै।
हजुर आठ राई है।
आठ राई।
कस्तो लाग्यो त यो रोज गार्डन?
राम्रो लाग्यो।
यसो भाइले त कसैलाई यस्तो दिनुभएको छैन होला है अहिलेसम्म?
है।
हजुर
छैन।
नढाँटी भन्नु न क्यामेरामा हेरेर, कसैलाई रोज दिनुभएको छैन नि?
छैन। अह।
गर्लफ्रेन्ड छैन त्यसो भए?
छैन।
यस्तो हिरो मान्छेको कस्तो हुँदैन त हौ भाइ,
है।
नचाहेर होला है। कति वर्ष पुग्नुभयो तपाईँ?
म 12।
12 है। आमा 12 वर्षको मान्छे अनि पढाइ त ट्यालेन्ट रहेछ। कस्तो लाग्यो त हेर्नु त यो पल्लो चट्ट पानाको सिग्नल
हजुर। राम्रो चाहिँ लाग्यो।
राम्रो छ नि है। फर्स्ट टाइम हो तपाईँ यहाँ आउनुभएको?
होइन।
अरू बेला नि आउनुहुन्न त?
हजुर।
यो पानी आज के भएर अफ भयो होला?
खै, लाइन गएर होला।
एकदम ट्यालेन्ट छ नि हाम्रो हिरो भाइ। क्यामेरामा हेरिदिनु न एकचोटि। ओके दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ सानो भाइ पनि अहिले दाईहरू मम्मीहरूसँग चाहिँ यहाँ रोज गार्डनमा घुम्नु आउनु भएको रहेछ। मैले चाहिँ अलिअलि उहाँलाई जिस्काएँ, अलिक म चाहिँ केटाकेटीहरूलाई चाहिँ धेरै जिस्काउने बानी छ नि त मेरो। अब दर्शकवृन्द, म पनि अब रात परिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ अँध्यारो भइसकेर आइसकेको छ आकाश। अब म पनि सायद यहाँबाट फर्किनु लागेँ। म दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभयो भने साल्पा सिलिचुङ मिडियालाई चाहिँ अवश्य है सब्सक्राइब लाइक सेयर गरेर जोडिनुहोस्। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। हेलो सर, हजुरको शुभ नाम? डेभिड है। मुस्कान त अनि हिरोको जस्तो छ त। धरानकै हुनुहुन्छ हजुर?
हजुर, लोकल।
धरान कति हो?
धरान 11।
यो कस्तो लाग्यो तपाईँहरूलाई पार्क? यस्तो पहिले त थिएन बगरमा।
पहिले त धेरै विगत थियो नि, अहिले धेरै सप्रियो नि।
हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरहरूलाई?
भगवान् सरी,
भगवान् सरी छाती मात्र राखेर भन्नुहोस् है, दर्शक श्रोताहरूले पत्याउनुहुन्न।
भगवान् सरी भयो।
भगवान् सरी है हर्क साम्पाङ। भोट हाल्नुभयो हजुरहरूले पहिले?
हाम्रोबाट 8 भोट आएको।
8 भोट। फेरि फेरि पनि भोट हाल्नुहुन्छ नि मिसान चौरासीमा।
आँखा चिम्लेर
विकास राम्रै गर्नुभयो उहाँहरूले नसोचेको,
यतिको त धेरै राम्रो, विदाउट बजेट यत्तिको हुनु भनेको सानो उयो होइन, धेरै राम्रो हो दाइ।
त्यही त श्रमदानबाटै। अनि भाइ विरोधीहरूले त ढुङ्गे मियारले केही गरेन भन्छ नि, कस्तोले विरोध गर्दैछ हौ? धरान बाहिरको त भगवान् बन्छ
त्यो भनेको पाटेको झोलहरू हो, झोलेहरू हो, बुझ्नेले त्यसरी गरिहाल्छ होइन, के भन्नु अरू त
पार्टीको झोले है। हजुर हाम्रो हिरो भाइ अहिलेसम्म पार्टीको झोला बोक्नु भएको छैन।
छैन होइन।
स्टुडेन्ट हो हजुर?
हजुर, अब ब्याचलर फर्स्ट इयर
कतिमा पढ्नुहुन्छ? ब्याचलर। आमा, मान्छे पनि हिरो, विचार पनि हिरै रहेछ।
अलिअलि दाइ।
अर्कोचोटि त तपाईँहरूले आँखा चिम्लेर है हर्क साम्पाङज्यूलाई।
स्योर।
तर यहाँ हामी धरानको हुन्छ नि विषय वडामा घुम्दाखेरि त झोले साथीहरूले त मेयर हर्क साम्पाङले त चुनावै जित्दैन भन्छ, हामीलाई दुःख लाग्छ। हेर्नु त
ए भइहाल्छ, चौरासीमा आओस् न, को को आउँछ चौरासीमा थाहा पाइहाल्छ, पुरै छ केटाहरू, कहाँबाट झार्नुपर्ने के गर्नुपर्ने।
युवाहरूको साथ सहयोग छ होइन अलिकति? भाइ तपाईँहरू त युवा हो नि त, युवा भनेपछि त अब पार्टीका झोलेहरू भए पनि डराउँछ, अलिकति चेतावनी दिनु न खुट्टा तान्नेहरूलाई।
चिताउनु त हुन्छ, तर अब त्यस्तो लफडा गरेर नि हुने त होइन नि त, समाधान हुन्छ नि।
हजुर हजुर भोट,
मान्छे कुटेर मारेर मेरो पार्टीमा आइज भन्ने होइन नि त, त्यो त आफ्नो मनको खुसीमा।
हजुर भोट तपाईँहरू हर्क साम्पाङलाई मिसान चौरासीमा के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा साल्पा सिल्चुङ मिडियाबाट सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेयर हर्क साम्पाङज्यूको शुभचिन्तकहरूलाई धरानको बासिन्दाको तर्फबाट?
स्योर, अब यहाँ 2 वर्षमा यति धेरै परिवर्तन भइसक्यो विदाउट बजेट।
हजुर हजुर हजुर।
सबैजना आइदिनु होला, सरसफाइ भइरहेको हुन्छ।
पर्यटकीय हिसाबले हेर्दा अहिले धरान एकदमै विकासले आकाशै चुम्यो।
धेरै आकाशे
हिजो तपाईँ हामी होइन धरानमा हुँदाखेरि कहाँ घुम्नु जाँदा भेरेटार, अहिले त श्रम संस्कृति पार्कमा त
धेरै नै उयो भएको छ त, पहिलेको भन्दा धेरै नै उयो भएको नि यता।
एकदम। हजुर
अब म त के भन्छु भने सबैजना आइदिनु होला, एकजना दुईजना हुन्छ नि।
हजुर। हस्, तपाईँहरूलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हाम्रो धरान युवाबाट सधैँ साथ छ मेयरलाई।
हस् हस् हस्। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो ठ्याक्कै भन्नुपर्दाखेरि अनि यो welcome trust जाने बाटोमा चाहिँ आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको वरिपरिको दृश्य। तपाईँहरूलाई म एक फन्को क्यामेराले कैद गरेर जस्तोको जस्तो देखाउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्याक्स दाईको टिमले चाहिँ अहिले यो एक सरो चाहिँ अब जस यो बाहिरपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ सोलिङ चाहिँ गरिसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले यहाँ जस्तोको तस्तो भिडियो कैद गरेर देखाइसकेको छु। यस्तो यहाँ दामी अब आरसिसीको बाटो बन्दैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर अब नगरपालिकाबाट मेयर हर्क साम्पाङज्यूले चाहिँ यो रडहरू पनि झारी दिइसक्नु भएको छ। यो भनेको चाहिँ वास्तवमा भन्नुपर्दा 9 लाख जतिको बजेटमा लगभग लाग्थ्यो, तर यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट चाहिँ यो बालुवा, गिटी, ढुङ्गा अनि रड चाहिँ झारिदिनु भयो। यो सम्पूर्ण यो अरू बन्दै गरेको बाटो चाहिँ यो श्रमदानबाटै बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो वरिपरिको दृश्य पनि तपाईँहरूलाई म कैद गराएर देखाउन चाहन्छु। यतापट्टि पनि अब सबै यो पार्क बन्दैछ दत्ता मामाकै जिम्मेवारीमा, नेतृत्वमा। अनि यता यस्तो दामी अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो सोलिङ भइसकेको छ। अनि यहाँ काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले। यो चाहिँ पिच भन्दा पनि यो आरसिसी ढलान गर्नुहुने रहेछ। यस्तो नेपालमा भनेको चाहिँ खासै यो स्पेसल स्पेसल ठाउँमा म चाहिँ यस्तो गर्छु, तर यो धरानमा पनि अहिले सुरुवात भएको छ। यो म विदेशमा बस्दाखेरि देखेको यो जापान अनि यो कोरियातिर चाहिँ यही तरिकाको बनाउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यो चाहिँ आरसिसी गर्नुको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो आरसिसी ढलान पछि यहाँ माथिबाट चाहिँ यस्तो हुन्छ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो रोडमा चाहिँ अहिले पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ यो जाली चाहिँ उहाँहरूले बुनिसक्नु भएको छ। मैले यहाँको तपाईँहरूलाई जस्तोको तस्तै हुन्छ नि दृश्य चाहिँ कैद गरेर देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नु भए पनि तपाईँहरू सम्पूर्ण 3 करोड जनताहरूले चाहिँ कमेन्ट गरिदिनुहोस्। अब यो चाहिँ मेयर हर्क साम्पाङको नेतृत्वबाट चाहिँ यहाँ यो welcome trust जाने बाटोमा चाहिँ अहिले यस्तो राम्रो रुट बनिरहेको छ। यो आरसिसी ढलान हुन्छ, आरसिसी तपाईँहरूले देख्न सक्नुहुन्छ। यति यहाँनिर अलिकति सायद 1-2 मिटर भनौँ न, यहाँनिर यो रड पनि यसरी बिछाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ म्याक्स दाईको टिमले चाहिँ अहिले काम गरिराख्नु भएको छ। खास यो welcome trust भनेपछि चाहिँ यता जानेतिर चाहिँ यो अहिले बनिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ है? त्यही हो, मैले यो छोटो भिडियोमा आज तपाईँहरूलाई मैले जोड्न चाहेँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। अनि म देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ, उहाँको काम तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट चाहिँ गरिदिनुहोस् ल। तपाईँहरूको कमेन्टले गर्दाखेरि हामीलाई फेरि फेरि पनि नयाँ नयाँ भिडियो बनाउनुको लागि जोस जाँगर र हौसला मिल्नेछ। दाइ, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। हजुरको शुभ नाम?
रोशन श्रेष्ठ।
रोशन श्रेष्ठ है। आफ्नै देशमा रोजगार गर्दै हुनुहुन्छ। धरान कति हो तपाईँको?
धरान 16।
धरान 16। यो ओरेन्ज कलर हो कि के भन्छ यसलाई?
यो ओरेन्ज कलर हो।
हजुर, यहाँ पहिले लाउनु भएको थिएन है?
पहिला लगाएको थिएन कि यो नयाँ।
पुटिङ त थियो होला नि पहिले लगाएको, पहिले पुटिङ त थियो होला नि।
हजुर, पहिला कोटिङ गरेको, दुई कोट कोटिङ गरेर खाप्सी मारेर प्राइमर लगाएर यो काउन्टर हो है,
हजुर हजुर हजुर। यो काउन्टर हो कि के हो दाइ खास? यो अब रक गार्डनको है।
रङ गार्डन। अनि अब यहाँ कुर्सी सिस्टम हुन्छ सुविधाको लागि।
हजुर हजुर
अनि यो चाहिँ हामी यहाँ तल सरको तर्फबाट चाहिँ यो काम भएको हो।
हजुर।
सर, यो खास कति सेलरी छ तपाईँहरूको दिनको?
हजुर,
भन्नु मिल्छ दिनको सेलरी कति हो तपाईँहरूको?
ज्याला ज्याला हाम्रो त्यही 1200 1300।
हजुर। अनि राम्रो रहेछ त, अनि महिनामा त 30,000 कमाउनु हुँदो रहेछ त।
अहिले बढेको नि, नभए पहिला त 1000 थियो नि।
पहिले 1000 थियो है।
हजुर, अहिले बढेको।
अलिक केही अझै तपाईँहरूलाई सेलरी थोरै छ भने माग गर्न सक्नुहुन्छ तपाईँले
माग गर्न सकिँदैन।
सरकारसँग? हामी बुलन्द आवाज उठाइदिन्छौँ मिडियाबाट।
सकिँदैन, सकिँदैन। त्यो अलिकति हाम्रो यो सङ्घबाट नि, सङ्घ संस्थाबाट पनि हाम्रो त्यस्तोमा छैन।
हजुर। यसो अनि तपाईँहरू अब जे भने पनि होइन, श्रमिक भनेको त देशको सबैभन्दा जिम्मेवारी व्यक्तित्व हो।
हो,
श्रम नगरी देशमा केही पनि उत्पादन हुँदैन।
हजुर हजुर,
तपाईँहरूको दिनमै यसो 2000 जति बनाइदिए राम्रो हुँदैन सरकारले?
2000 त बनाइदिए अब हुन्थ्यो,
हजुर,
अब खै बनाउँदैन होइन।
त्यो अहिले सम्भावना छैन।
अब हाम्रो श्रमिक, हाम्रो ज्याला चाहिँ कस्तो हो भने अब
हजुर
100 रुपियाँ 150 रुपियाँ
हजुर हजुर।
वर्षमा यसरी बढ्छ हाम्रो, त्यति नै हो।
ए हो, मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर, चिन्छ नि।
कस्तो लाग्छ तपाईँलाई उहाँ?
उहाँ एकदम भलाद्मी टाइपको हुनुहुन्छ।
भलात्मी।
मजाले गफ गर्नुहुन्छ।
हजुर। तपाईँहरूलाई केही सहयोग गर्नु भएको छ
कसैले अब अहिलेसम्म त मलाई अहिलेसम्म त त्यस्तो अब हामीले सहयोग मागेको पनि छैन होइन।
मजदुरहरूलाई? हजुर
उहाँलाई बिन्ती पनि गरेको छुइनँ अहिलेसम्म।
हजुर।
अब त्यस्तै परे आइरह्यो भने त गर्नु पनि पर्छ नि।
कति दिन भयो हजुरहरूले काम गर्नुभएको यहाँ?
आज 3 दिन भयो, आज सिध्याउनु पर्ने।
आज सिधा आउनुहुन्छ।
हजुर,
मेयर साम्पाङज्यूलाई केही माग छ तपाईँहरूको?
अहिले छैन, अहिले मेरो केही त्यस्तो छैन।
त्यस्तो केही छैन।
छैन।
तपाईँहरू दिनको 1200 जेलामा पनि खुसी नै हुनुहुन्छ।
त्यसै नै हो, के गर्नु।
विदेश कहिले जानुभएको छ तपाईँ?
म त गएको छैन, ट्राई गरेको थिएँ, भएन कि नगएको।
ए, आफ्नै देशमा यत्रो कमाउनु हुँदो रहेछ, किन जानु र विदेश?
त्यही त, के उमेरले पनि भ्याउनु पऱ्यो।
हजुर, कति वर्ष पुग्नुभयो हजुर?
म त्यस्तै 54 वर्ष।
हजुर 54। अनि हेर्दा त भर्खरको देखिनुहुन्छ। अन्तिममा जाँदा जाँदा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
उहाँले धेरै राम्रो गर्नुभएको छ,
हजुर, धरानको विकास भएको छ नि कि छैन?
धरानको विकास भएको,
अलिकति प्रश्न बताइदिनु है।
जनतालाई खुसी छ, जनता आनन्द छ।
आनन्द छ। तपाईँहरूको घरतिर पानीको अभाव, सर्टेज केही छ?
अहिले मेरोमा सर्टेज छैन
हजुर।
होइन।
अनि मेयर साम्पाङ आउनुभन्दा पहिले त धरानमा त अनि काकाकुल धरान पानी खानु, पानीको असुविधा, पानीको अभाव भनेर जनताहरू रोड रोड सडक सडक आन्दोलन गरिरहेको थियो त,
होइन, थियो थियो रोड आन्दोलन होइन, तपाईँको नगरपालिका पनि आन्दोलन घेराउ भएको थियो होइन।
घेराउ भएको थियो होइन? अहिले पानी तपाईँहरूलाई प्रशस्ति छ।
अहिले धेरै राम्रो छ। अहिले तपाईँको 2 घन्टा मात्रै खोलिदिनु भयो भने पनि धेरै हो दिनमा।
हजुर
बिहान 2 घन्टा, बेलुका 2 घन्टा खोलिदिनु भयो भने धेरै राम्रो छ, पुग्छ भनौँ न।
हजुर, पानीको प्रशस्ति छ।
पानी पुग्छ अहिलेसम्म।
कतिजना हुनुहुन्छ तपाईँहरूको टिम यहाँ?
हाम्रो अहिले 2जना मात्रै छौँ।
दुईजना मात्रै। हजुर
अब ठुलो काम होइन यो, सानो काम हो, 2जना मात्रै छौँ।
हजुर हजुर
त्यस्तै परिलायो भने हाम्रो 4जना 5जना हुन्छ।
हजुर। तपाईँहरूको ठेकदार चाहिँ को हुनुहुन्छ?
अहिले म नाम पनि बिर्सिहालेँ, यहाँ तल 7 नम्बर वार्डको हुनुहुन्छ।
राई हो?
छैन, श्रेष्ठ, उहाँ श्रेष्ठ हुनुहुन्छ।
ए श्रेष्ठ। हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ अहिले ओरेन्ज कलर लगाएर चाहिँ एकदमै काउन्टर टल्काइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अब मित्र, स्वागत छ हजुरलाई।
अब स्वागत, धन्यवाद।
के गर्दै हुनुहुन्छ?
मेरो पालो भर्खर हो, अब दिदीलाई पालो दिनुपर्ने, भर्खर आएको।
भर्खर हो?
त्यहाँनिर दाजुले चिया बनाउनु भएको रहेछ नि, एकछिन खाएर जाने भनेर त्यसो
ए हजुर। अनि के हो, चिटिक्कै भएछ त है तपाईँहरूको त,
यहाँ त चिटिक्क भयो नि, मेरो अलिक सानो भयो है।
किन ओरेन्ज कलरै लाउनु भयो त?
एसडिएस हो नि त,
ए
अनि एसडिबी ग्रिन
हजुर हजुर। तपाईँहरू त सबैभन्दा भाग्यमानी है, धरान उपमहानगरपालिकाको कर्मचारीहरू।
अनि
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
अब मेरो सामग्रीलाई के भन्नु है हामीले, तपाईँलाई थाहा छ त हामीले के भन्छौँ, मलाई भन्नुपर्छ।
प्रश्न बताइदिनु न। अब यसै भयो भने आज मैले क्यामेरा ल्याइनँ, एक्लै आएको, यसबाट खिच्दा नि हुन्छ नि त।
किन क्यामेरा नल्याउनु भएको भने क्यामेरा ल्याउनु पर्दैन।
एक्लै आउनु अल्छी लाग्यो।
मलाई ढिलो भइसक्यो, मलाई एकछिन नसोध्नु ल, म खाइसक्छु अनि
अरू सबैले मोबाइलबाट
पैसा हो
मेरो टाइम
चलाउँछ।
कति दुईजनाको?
भइहाल्छ नि त।
पैसा लाग्छ सर।
70 रुपियाँ दुईजनाको।
हजुर,
35 दुनी 70, वारिपारी सबै पारी पनि घुम्न पाउनुहुन्छ।
दुईजनाको 70।
रोज गार्डन त्यो पानी उछिराखेको छ नि
ए त्यस्तो पो हो।
हजुर, अहिले यसो
हजुर, त्यो मारुति पुल तरेर जानु सक्नुहुन्छ।
यो पैसा उठाएको चाहिँ अनि के गर्नुहुन्छ तपाईँहरूले?
यो नगरपालिकामा बज्यो हजुर।
नगरपालिकामा जान्छ।
त्यहाँ पर अस्ति त्यो हुन्छ नि, यहाँ रोड पिच गर्दै हुनुहुन्छ
ए हर्क साम्पाङ सरलाई चाहिँ कसरी भेट्न सकिन्छ?
त्यहाँ उँधो जाने छ नि बाटो अहिले।
Welcome ट्रस्टमा,
उहाँलाई त अहिले त सक्दिनँ होला,
भेटिँदैन बिहान?
ग्रिन टीमा
बिहान मात्रै हो कि नत्र
कहाँ गइन्थ्यो भनेको?
तल बुद्धा चोक।
भए।
हजुरहरू धरान बाहिरको काठमाडौँबाट आउनुको।
हामी काठमाडौँदेखि आएको।
मेयर साहब कस्तो लाग्छ हजुरलाई?
मेयर साहब त अब कस्तो लाग्छ र, राम्रो लाग्छ।
विकास हजुर।
विकासको लागि त उहाँले अब के भन्नु, त्यो गर्नुभएको छ होइन।
हेर्नुहोस् यहाँ बगरमा यस्तो श्रमदान बाटो
उहाँले गर्नुभएको छ होइन।
हजुर
उहाँ जस्तो मान्छे त मैले देखेको छैन अहिलेसम्म।
देख्नु भएको छैन है
राजनीति भनेको हामीले कति 2046 सालदेखि हेर्दै आएको।
हजुर।
अब हर्क साम्पाङ सर जस्तो र बालेन शाह जस्तो अनि उता गोपी हमाल जस्तो मैले देखेको छैन।
हजुर, तपाईँ चामलिङ राई हो?
म बान्ता हो। तपाईँ?
बान्त होइन, म पनि बान्त हो। गफ अलि तपाईँले बोल्ने शैली चाहिँ चामलिङको जस्तो लागेर अलिकति प्रश्न।
ए होइन नि। हुन्छ, हवस्, thank you तपाईँलाई। हवस् हवस्।
हवस् हवस् मिस, हजुरको शुभ नाम भन्दैन न। हेर्नु हेर्नु, यहाँ यत्रो काउन्टरमा बस्ने कर्मचारी लजाएर हुन्छ त? तपाईँ हामी त साथी भयो त।
हामी चाहिँ यहाँ काउन्टरमा बस्ने चाहिँ होइन।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ मित्र म गएँ ल, पारिपट्टि भेटौँ।
दिदी चाहिँ यहाँनिर दाजुलाई एकछिन सघाइदिनु भयो क्या, उहाँ यता फुलमा गर्ने हो क्या दिदी?
ए पालो दिनुभयो हो।
होइन, दाजुलाई एकछिन चिया खाने पालो दिनुभयो अरे, म पनि अब अर्को दिदीलाई पालो
त्यसमा त के फरक पर्दैन, नामै भन्दा त केही सर्वस्व नै सकिँदैन नि त।
साह्रो श्रेष्ठ बिचरा लजाउनु भयो उहाँ।
सर्वश्रेष्ठ हजुर, हाम्रो मित्र चाहिँ एकदम छ।
एकजना मात्रै हो
उहाँको शुभ नाम?
भन्नु त तपाईँ
सुस्मिता राई। हस्, तपाईँहरू सम्पूर्णलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
म त भन्नु पर्दैन नि।